ॐ शशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु म। हामीले यो स्वस्थानी परमेश्वरीका अनेक लीलाहरूले भरिएको हो। यो हाम्रो स्वस्थानीको कथा सुरु गर्नुभन्दा अगाडि हामी आज षष्ठौँ अध्यायमा छौँ। आज हामी षष्ठौँ अध्याय वाचन गर्नेछौँ। त्यहाँभन्दा पहिला यहाँहरू सम्पूर्णलाई स्वस्थानी परमेश्वरी देवीले रक्षा गरून्, कृपा गरून् र आँटे ताकेको सम्पूर्ण मनोकामनाहरू पूर्ण गरून् भनेर म कामना गर्दछु। हामी सबैले सुन्ने सुनाउने, म सुनाउने, हजुरहरू सुन्ने, सम्पूर्णको मनोकामनाहरू जे जे आँटेका छौँ मनोकामनाहरू पूर्ण गरून् भनेर हामीले स्वस्थानी परमेश्वरी देवीसँग कामना गर्दछौँ, स्वस्थानी परमेश्वरी देवीसँग प्रार्थना गर्दछौँ। र सबैभन्दा पहिला आज हामी षष्ठम अध्यायमा छौँ, छैठौँ अध्यायमा। र त्यहाँभन्दा पहिला स्वस्थानी परमेश्वरी देवीको मन्त्र पुष्पाञ्जली गरौँ। आउनुहोस्, हातमा चन्दन अक्षता फुल लिएर स्वस्थानी परमेश्वरी परमेश्वरी देव्यै नमः भन्ने मन्त्र जपेर यहाँहरूले स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यस्तवैरे वेदये साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। यति भनेर प्रार्थना सकेर पुस्तकमा पुष्पाञ्जली अर्पण गरेर स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर नमस्कार गर्नु। नमस्कार गरिसकेपछि अब हामी यो षष्ठम अध्याय वाचन गर्न गइरहेका छौँ। फेरि हातमा फुल लिएर आफ्नो मनोकामना जे जे छ हातमा लिएर कामना गर्नुहोला। श्री गणेशाय नमः। अतः षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुरदाह कथाहरू सुनाएँ, अब के सुन्ने इच्छा छ, आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी श्री विष्णुका छलले शिवजीले पाई कैलाश लगे। त्यहाँ पछि के के भयो सब सुनाई बक्सियोस् भनेर भनिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणी छेउ कुरा गर्न लागे। हे स्त्री बिरणी, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी र ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाइन् र दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू नाना वस्त्र अलङ्कार पहिर्याई यज्ञमा होम्न भनी मणि माणिक्य नाना द्रव्यले दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ गर्न लागेर अश्वमेध यज्ञ आरम्भ गरे। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच आदि पार्थ गणेशले सँग भई जस्ता शोभायमान देखिन्छन्, त्यस्तै 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणि माणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका निमित्तको पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले आनन्दपूर्वक गरी यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। महादेव र सतीदेवीलाई देखेनन्। नदेखिसकेपछि बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो होला, निम्ता गर्न बिर्से कि के हो, यो के हेतु हो, विचार गरी हेरौँ भनी तत्काल त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ मेरो प्रभु परमात्मा मेरो स्वामी भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा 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 सतीदेवीले जितिन् र महादेवलाई गिजाउन थालिन्, जिस्काउन थालिन् अनेक तरहले। शिवजी रिसाई झोली थापेर त्यो पनि जितिन्, फेरि नागरूपी गहना थापे त्यो पनि जितिन्। त्यसै बेलामा दक्ष प्रजापतिको निम्तोमा जान देवताहरू विमानमा चढी खेल्दै जान्थे। तिनलाई सतीदेवीले देखि महादेवजीसँग बिन्ती गरिन्, हे मेरो स्वामी, हे मेरो प्रभु परमात्मा, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस्। तब महादेवले तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर, आफ्नो कार्य गर, अरू को आयो को गयो कसो भयो यो कुराहरूको टेन्सन नगर भनेर भनिसकेपछि महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्तना गरी माथितिर हेरिरहन् र महादेवले हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेवजी हाँसी मात्र रहे। त्यसपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस् भनेर भनिसकेपछि महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरेर सतीदेवीले बिन्ती गर्छिन्, हे मेरो स्वामी प्रभु परमात्मा, तपाईँको अङ्ग त अघि पछि पनि मेरै हो, मैले हारेँ भने हजुरको अङ्गको सट्टा कुन कुरा चढाउँला? यो ब्रह्माण्ड संसारमा त हजुरको शरीरको सट्टा दिन माफिकको अर्को कुनै पनि वस्तु केही पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिल कुश समेत राखी कन्यादान दिएका थिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो अङ्ग, मेरो अङ्ग हजुरको अङ्ग भएको थियो भने खेलेर जित्न पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको हो, यसमा फरक छैन, हजुरको अङ्ग थाप्नु नै पर्दैन। यति सतीदेवीले भनी बिन्ती गर्दा महादेव अति खुसी भई, धन्य सतीदेवी तिमी भनी जुवा खेली सकी दुवै स्त्री पुरुष मिठा मिठा वार्तालाप गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्मलेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नर मुण्डमाला गलामा लगाई, सतीदेवीलाई काखमा लिई कोटी कोटी सूर्यको जस्तो तेजले गरी जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सी द्वारमा राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गरे, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग। यति महादेवको आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि महादेवले भने, के कारणले यहाँ आयौ भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल हजुरको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग, मर्त्य र पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, वशिष्ठ प्रभृति ऋषि, नाग, अष्टवसु, 10 दिक्पाल, ब्रह्मा, विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। त्यसैले मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू देवता सबैले आफ्नो आफ्ना अङ्गसँग बसी खाई पी खुसी रहेका छन्। यज्ञको भुक्ताकर्ता तपाईँलाई किन डाकेनन्, किन बोलाएनन्? हजुरलाई आह्वान त अवश्य पनि गर्नुपर्ने थियो, तर किन गरेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गरौँ भनी आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिएन। यति नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे मेरो प्रभु परमात्मा जगदीश्वर स्वामी नारायण प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू दश दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन्? सतीदेवीले मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहन् र यस्ता तरहसँग सतीदेवीले विलाप गर्दा महादेवजी आज्ञा गर्नुहुन्छ, हे मेरी प्राणप्रिय, दुःख नमान, किनभने त नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन्, जान दे, त्यस कुरामा तैँले अपमान मान्नु पर्दैन, तेरो म छँदैछु। त्यसका यज्ञमा गई के पाउनु छ र नगए पनि के होला? यति भनी शिवले बुझाउँदा पनि पार्वती भनी नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्न साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदसँगै गई एकपल्ट हेरेर आउँदछु भनी बहुतै ढिपी गरी महादेवको पाउमा परिन्। तब महादेवले भने, हे मेरी प्राणप्रिय, त्यस्तो हठ नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी, त्यहाँ गएपछि अपमान होला, जाने काम नगर। महादेवले अनेक तरहसँग बुझाउँदा पनि नमानी सतीदेवी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिका यज्ञ गरेको ठाउँमा पुगी आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीका चरणमा ढोग्दा बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रा यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँकी छोरी होइन, मैले के बिराएँ? मेरा स्वामीले तपाईँलाई के अपराध के विराम गर्नुभयो भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दिक्पालका स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजनालाई मात्रै किन डाकिएन भनेर भनिसकेपछि फेरि यज्ञको कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण हुन्छ? अरूले हुँदैन। यज्ञको फल दिने पनि उहाँ होइ बक्सिन्छ, देवताका नायक पनि उहाँ होइ बक्सिन्छ, फेरि सृष्टि स्थिति समार गर्ने पनि उहाँ होइ बक्सिन्छ। हे पिता, महादेव नभए यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईँको जय हुने छैन। श्री महारुद्रलाई डाक्न पठाउनुहोस्, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभइकन हुने हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए सो आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यो यज्ञमा राख्न योग्य छैन। किनभने 33 कोटी देवता, दैत्य, अप्सरा, नाग सकलका स्त्री पुरुष सहित अनेक रत्न मणिमाणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्तो ठाउँमा घिन लाग्दा महादेव कसो गरी डाकु? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घसी बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन परे उसो नाची, जटाको मुकुट बाँधी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, दाहिने हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाती, भूत प्रेत पिशाच अघि पछि राखी, दिगम्बर मतवाला झैँ पाउँ भनी जहाँ मन लाग्यो त्यहाँ राखी लाज नमानी हिँड्ने यस्तो छ। यहाँ अनेक स्त्री, देव कन्या, यक्ष कन्या, गन्धर्व कन्या, नाग कन्या, फेरि तेरा बहिनीहरू 33 कोटी देवताले युक्त भएका पवित्र ठाउँमा कसो गरी त्यस्तो देख्दैमा अशोभा घिन लाग्दा दिगम्बर महादेवलाई मैले डाकु।
हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो, तँलाई मात्रै डाकु भने ऊ समेत आउला भनी तँलाई समेत नडाकेको हो। तँ दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भक्ति फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता, कहाँको राजा, त्यो भनेको केही पनि होइन। त्यसलाई नडाकी यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेव जस्तो भए पनि म डाक्ने छैन। त्यसैले मेरो यज्ञमा के वर देला, त्यो नभइकन मेरो यज्ञ पूर्ण हुँदैन। 33 कोटी देवता ब्रह्मा विष्णु यस्ता आएका छन्। यसरी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि सतीदेवीले सहन नसकी राता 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 आँखा पारी नाक झैँ निश्वास गरी सुस्केरा हाली दारा किटी रिसले उठिन् र भूमिमा लात्ताले हानिन् र यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख मानी आफ्नो छातीमा मुड्कीले हानी शिव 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 भनी महादेवको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छाडिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायं सतीदेवी यज्ञ प्रवेशो नाम षष्ठोऽध्यायः। जय बोलो श्री स्वस्थानी माताको जय हो। अब हातमा चन्दन अक्षता पुष्प फुल लिएर अब मन्त्र पुष्पाञ्जली लिनुहोला भक्तजन। कथा सुनिसकेपछि सम्पूर्ण श्रोताले मन्त्र पुष्पाञ्जली लिनुहोला। हो उपनयतु मङ्गला वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तो शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्दिन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युत शङ्करा प्रभृतिवैर्देवै सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्याचेतसा भक्त्या श्रुतं यच्च कथामितं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। सबैले पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु, मनोकामना जे जे छ त्यो पूर्ण होस्। हे मेरी स्वस्थानी परमेश्वरी देव्यै नमो नमः भनेर पुस्तकमा ढोक गर्नु। ओम स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।